नमस्कार साथीहरू, मेरो नाम युवराज खत्री। धेरै साथीहरूले सोध्नु भएको थियो मोबाइलबाट कसरी सजिलो तरिकाबाट चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउन सकिन्छ भनेर सोध्नु भएको थियो। सो मैले आज हजुरहरूका लागि एउटा भिडियो तयार गर्दैछु र सर्वप्रथम त यसको लागि तपाईहरुले मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ र मोबाइलको प्ले स्टोरमा गइसकेपछि तपाईहरुले एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ, जुन सफ्टवेयर हो टेलिपोर्ट, जुन यो फर्स्टमा देख्नुभएको छ टेलिपोर्ट फोटो एडिटर। र यहाँ हेर्नुहोला र यसको बारेमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसको रिभ्यू धेरै राम्रो रहेको छ, एकदम लन्च भएको धेरै लामो समय भएको छैन। यो एकदमै यसको रेटिङ पनि एकदमै राम्रो रहेको छ, एकदमै राम्रो एप्स रहेको छ र एक क्लिक गर्न साथ हामीले फोटोको ब्याकग्राउन्ड हटाउन सकिन्छ। र यो मैले अलरेडी इन्स्टल गरिसकेको छु र तपाईहरुले पनि प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ मोबाइलबाट। र म अब ओपन गर्छु र यसरी ओपन गरिसकेपछि साथीहरू तपाईहरुले आफ्नो फोटो खिच्नुहुन्छ भने यहाँ खिचेर तपाईहरुले आफ्नो यो फोटो जुन यता छ, यो ब्याकग्राउन्ड जुन देखिरहनु भएको छ, यो तपाईहरुले फेर्न सक्नुहुनेछ। तर आफ्नो मोबाइलमा सेभ भएको ग्यालरीको फोटो बनाउन चाहनुहुन्छ भने मोबाइल यहाँ ग्यालरीमा क्लिक गर्नुहोला र म क्लिक गर्छु ग्यालरीमा र ग्यालरीमा क्लिक गरेर एउटा फोटो सेलेक्ट गर्छु। फोटो रहेको छ यहाँ र यो फोटो रहेको छ र यसबाट तपाईहरुले आफ्नो केसको कलर पनि, हेयर कलर पनि चेन्ज गर्न सक्नुहुनेछ र आफ्नो फोटोको ब्याकग्राउन्ड सबै फेर्न सक्नुहुनेछ। र यहाँ अब म ओके गर्छु। ओके, र यहाँ सिलेक्टिङ भइरहेको छ, जसको लागि तपाईहरुले केही छिन पर्खिनु पर्ने हुन्छ। र यो एकदमै राम्रो एप्स रहेको छ मोबाइलको लागि र तपाईहरुले एक क्लिक गर्न साथ फोटोको ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुनेछ भने आफ्नो केसको यसरी आयो भने कुनै बेला आउँछ, यसलाई यो एडभर्टाइज हो, यसलाई ब्याक गर्नुपर्ने हुन्छ। र यसबाट तपाईहरुले आफ्नो केसको कलर, हेयर कलर पनि चेन्ज गर्न सक्नुहुनेछ भने तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्ड पनि फेर्न सक्नुहुनेछ एक क्लिकमा साथीहरू। र यो नयाँ एप्लिकेसन हो र यो नयाँ भए पनि लन्च भएको धेरै भएको छैन। र ओके, ल हेर्नुहोला केस, अब यो केस फेर्न चाहनुहुन्छ रातो केस, रातो भयो, ब्राउन, खैरो, कालो, विभिन्न खालको आफ्नो केसको कलर फेर्न सकिनेछ। स्मोक जस्तो मलाई चाहिँ लगभग यही नै ठिक छ। यो ग्रिजल, मधुरो मधुरो, फ्लिन्ट यस्तो र ब्लोन्ट यस्तो खालको आउँछ। आफ्नो केसको कलर, हेयर कलर यहाँ रहेको छ, त्यो तपाईँले फेर्न सक्नुहुन्छ। र मलाई चाहिँ योभन्दा पनि एक कालो ठिक लाग्छ। र अब ब्याकग्राउन्ड हेर्नु होला, एक क्लिक गर्न साथ तपाईँले ब्याकग्राउन्ड फेर्न सक्नुहुन्छ फोटोको। ल हेर्नुहोस् ब्याकग्राउन्ड, अब यो ब्याकग्राउन्डमा यसरी फेर्न सकिन्छ ब्याकग्राउन्ड। र सर्फ टाइम यस्तो छ र नेचर यस्तो रहेको छ। यसरी केही नगरिकन तपाईँले ब्याकग्राउन्ड फेर्न सक्नुहुनेछ सर्फ नगरी। ल हेर्नुहोस् यसरी आउँछ। कुनै बेला एडभर्टाइजलाई नचलाइकन ब्याक गर्नु होला। र ट्राभल, बिच, मस्को, किटेन्स, काइटन्स, सङ्घा भनेको हो र फ्रेड्स सैनिकको अन्डर वाटर। ल हेर्नुहोस् यसरी हामीले चाहिँ फोटोको ब्याकग्राउन्ड एक क्लिकमा फेर्न सकिन्छ। र कम्प्युटरबाट पनि फोटोसपले एकदमै मेहनत गरेर हामीले ब्याकग्राउन्ड हटाउन सकिन्छ, तर यहाँ एक क्लिकको साथ हेर्नुहोला आफ्नो ब्याकग्राउन्ड फेरिरहेको छ। ल हेर्नुहोला यसरी। र मलाई चाहिँ लगभग यही ठिक लाग्यो। र अब म जान्छु यहाँ माथि जानुपर्ने छ सेभ गर्नको लागि, जुन यहाँ देख्नुभएको छ यहाँ गएर सेभ, ओके सेभ भइसकेको छ। र आफ्नो फोटो अब हेर्न सकिनेछ। ग्यालरीमा गएर मैले सेभ गरेको फोटो चाहिँ कहाँ रह्यो भन्दाखेरि यतिखेर म तपाईँलाई एकछिन देखाउने छु, वेट गर्नुहोला। त्यो फोटो कहाँ रह्यो भन्दाखेरि फोटोमा जान्छु र यहाँ भन्दा एल्बममा छ होला सायद। स्क्रिन डाउनलोडमा जान्छु, यहाँ होइन रहेछ। त्यसको यो फोटो कहाँ रह्यो भन्दाखेरि म खोजिरहेको छु। यहाँ हेर्नुलाई टेलिपोर्ट, यहाँ जुन अघि मैले बनाएको फोटो, त्यसबाट बनाएको फोटोहरू, ब्याकग्राउन्ड भएको फोटोहरू सबै नै हुन्। यसरी एकदमै वान क्लिकमा तपाईँले यसरी चाहिँ फोटोको ब्याकग्राउन्ड फेर्न सक्नुहुन्छ। एकदमै राम्रो एप्लिकेसन रहेको छ र यो एप्लिकेसन तपाईँहरूले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद। मेरो नाम योगराज खत्री।